Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about केही चाहिँ महत्त्वपूर्ण क्वेसनहरू पनि यस भिडियोमा ल्याएको छु, जुन चाहिँ तपाईँको 100 चाहिँ पर्नेछ। सो अब ढिलो नगरिकन हामी भिडियोलाई स्टार्ट गर्छौँ। सो यहाँ हेर्न सक्नुहुन्छ, अब हाम्रो चाहिँ ब्याचलर लेभलको फर्स्ट इयरको हैन, जुन चाहिँ सोसियोलोजी फाउन्डेसन अफ एजुकेसनको हो। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको ग्रुप ए र ग्रुप बी, ग्रुप सी गरी आउँछ क्वेसनहरू। र अब हामीले चाहिँ ग्रुप एमा चाहिँ अब्जेक्टिभ क्वेसनहरू आउँछ, जुन चाहिँ मैले पहिले चाहिँ यो भिडियो बनाइसकेको छु, तपाईँहरू त्यहाँबाट हेर्नुहोला। अब हामी आउँछौँ ग्रुप बीमा हैन, र यसमा चाहिँ यहाँ क्वेसनहरू सोध्छ, जुन चाहिँ हामीले यहाँ ग्रुप बीमा क्वेसनहरू हेर्छौँ। जस्तै 1 देखि यहाँ 5 सम्म क्वेसनहरू छन् भने अब अर्को हाम्रो रहेको छ यहाँ 6 देखि 10 सम्म है। र यसरी चाहिँ हाम्रो यो क्वेसनहरू छन्। अब यी क्वेसनहरूको एन्सरहरू पनि हामीले यहाँ चाहिँ सल्युसन गर्नेछौँ। सो तपाईँहरूले एकपल्ट चाहिँ यो क्वेसनहरूलाई एकपल्ट हैन पढ्नुहोला, रिडिङ गर्नुहोला। हो, यसो रिडिङ गरिसकेपछि तपाईँहरूलाई अलि राम्रो हुन्छ हैन, अनुमान हुन्छ कुन कुन क्वेसनहरू कस्तो खाले छ भनेर। यसरी हामीले यहाँबाट राम्रोसँग पढ्न सकिन्छ। सो अब ढिलो नगरिकन हामीले चाहिँ अब सल्युसनतिर लाग्छौँ। अब प्रश्न नम्बर 1 मा रहेको छ हाम्रो, बालबालिकाहरूको सामञ्जस्यपूर्ण विकास गर्नु शिक्षाको उद्देश्य हो, यस भनाइलाई पुष्टि गर्नुहोस् है। अब 1 नम्बर क्वेसनको चाहिँ यहाँ 7 अङ्क हुन्छ र अब तपाईँहरूले क्वेसनको एन्सर चाहिँ सर यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ भनेको छ है, शिक्षा भनेको बालबालिकामा निहित क्षमता, ज्ञान, सिप, व्यवहार र मूल्य मान्यताको विकास गराई उनीहरूको सक्षम, जिम्मेवार, असल नागरिक बनाउने प्रक्रिया हो। त्यसैले शिक्षाको प्रमुख उद्देश्य बालबालिकाको सामञ्जस्यपूर्ण सर्वाङ्गीण विकास गर्नु हो है। सामञ्जस्यपूर्ण विकास भन्नाले बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक, सामाजिक, नैतिक, भावनात्मक तथा सृजनात्मक पक्षको सन्तुलित विकासलाई बुझिन्छ हैन। शिक्षा मार्फत बालबालिकाले ज्ञान र सिप प्राप्त गर्नु साथै अनुशासन, आत्मविश्वास, सहकार्य, नेतृत्व, सहिष्णुता, जिम्मेवारी र सकारात्मक है सोच विकास गर्छन्। यसले उनीहरूको आफ्नो प्रतिभा पहिचान गरी त्यसको उचित प्रयोग है, उचित उपयोग गर्न सक्षम बनाउँछ। यसरी तपाईँहरूको यो क्वेसनको एन्सरहरू यसरी छ। तपाईँहरूले एकपल्ट यसलाई हैन पढ्नुहोला। स्क्रोल गर्छु, तपाईँहरूले भिडियोलाई पोज गर्दै पढ्नुहोला है त। अब मैले फेरि चाहिँ बिस्तारै स्क्रोल गरेँ यसलाई, यसरी तपाईँले पढ्नुहोला राम्रोसँग, राम्रो हुन्छ है त। ल, यहाँ पनि थोरै रहेको छ। अब चाहिँ हामी नेक्स्ट क्वेसनमा आउँछौँ। जस्तै यहाँ भनेको छ क्वेसन नम्बर 2 मा, शिक्षणलाई पेसाको रूपमा पुष्टि गर्ने विशिष्ट हैन आधारहरू उदाहरणसहित प्रश्न पर्नुहोस्। यो पनि 7 मार्क्सकै हो। यहाँ हेर्न सक्नुहुन्छ उत्तरमा। जस्तै यहाँ भनेको छ, शिक्षण भनेको निश्चित ज्ञान, सिप, दक्षता, आचार संहिता तथा व्यावसायिक उत्तरदायित्वमा आधारित सेवा हो। त्यसैले शिक्षणलाई एक सम्मानित पेसा, प्रोफेसनका रूपमा स्वीकार गरिन्छ। शिक्षणलाई पेसाको रूपमा पुष्टि गर्ने प्रमुख आधारहरू यस प्रकारका छन्। जस्तै 1 नम्बरमा रहेको छ विशेष ज्ञान र तालिम हैन, यसको चाहिँ यहाँ दिएको छ, पढ्नु होला यसलाई। अर्को चाहिँ यहाँ रहेको छ 2 मा निश्चित योग्यता र इजाजत है, यहाँ पनि छ, पढ्नु होला। अर्को छ 3 नम्बरमा आचार संहिता, कोड अफ एथिक्स है। अर्को रहेको छ हाम्रो 4 नम्बरमा समाजसेवा र उत्तरदायित्व हैन। र यसरी यहाँ पनि छ, डिफाइन पढ्नु होला। अर्को यहाँ भनेको छ निरन्तर व्यावसायिक विकास है। र 6 नम्बरमा रहेको छ स्वायत्तता र निर्णय क्षमता है। अर्को रहेको 7 नम्बरमा व्यावसायिक सङ्गठन र मान्यता हैन। यसरी तपाईँहरूले यो 7वटा पोइन्टहरू याद गर्नुभयो भने तपाईँले यसलाई डिफाइन गर्न मजाले सक्नुहुन्छ। र अर्को यहाँ रहेको छ निष्कर्षमा, माथिको आधारहरू शिक्षण केवल रोजगारी नभई विशेष ज्ञान, सिप, नैतिकता, सेवा भावना र व्यावसायिक उत्तरदायित्वमा आधारित सम्मानित पेसा भएको पुष्टि गर्दछ। यसरी तपाईँले राम्रोसँग मिलाएर लेख्न सक्नुहुन्छ है त। ढिलो भयो भने भिडियोले पोज गर्दै है, यदि फर्स्ट भयो भने भिडियोले पोज गर्दै पढ्नुहोला। अर्को हामी क्वेसन नम्बर 3 मा आउँछौँ। जस्तै यहाँ भनेको छ, निर्देशित सामाजिकीकरणलाई उचित उदाहरणसहित व्याख्या गर्नुहोस्। यो पनि 7 मार्क्सकै सोधेको छ। अब यहाँ हामी उत्तरमा हेर्छौँ। जस्तै यहाँ भनेको छ, निर्देशित सामाजिकीकरण अथवा गाइडेड सोसलाइजेसन भन्नाले बालबालिकालाई परिवार, विद्यालय तथा समाजका जिम्मेवारहरू व्यक्तिहरूले सचेत रूपमा उचित मार्गदर्शन, निर्देशन र अनुकरणीय व्यवहार मार्फत समाजका मूल्य, मान्यता, नियम, संस्कृति र जिम्मेवारी सिकाउने प्रक्रियालाई बुझिन्छ। यस प्रक्रियाले बालबालिकालाई समाजमा स्वीकार्य, हैन, व्यवहार गर्न र असल नागरिक बन्न सहयोग पुर्याउँछ। यसरी हामीले यसरी डिफाइन गर्न सकिन्छ। र यहाँ यसका भनेको छ निर्देशित सामाजिकीकरणका मुख्य विशेषताहरू भनेको छ। तपाईहरुले पोइन्टमा छ, पढ्नु होला है। यहाँ मैले राम्रोसँग राखिदिएको छु। जस्तै यहाँ भनेको छ बालबालिकालाई योजनाबद्ध रूपमा सही व्यवहार सिकाइन्छ, हैन। अर्को यहाँ आएको छ परिवार, शिक्षा, समाजका अगुवा सक्रिय भूमिका हुन्छ। अर्को भन्छ सामाजिक मूल्य, नैतिकता, अनुशासन र जिम्मेवारीको विकास गरिन्छ। अर्को रहेको छ सही र गलत व्यवहारको पहिचान गराइन्छ। अर्को समाजमा घुलमिल भई बस्न आवश्यक सिप र व्यवहार विकास गरिन्छ। यसरी तपाईले पोइन्टहरू राम्रोसँग पढ्नुहोला है त। अर्को रहेको छ उदाहरणमा यसको विद्यालय शिक्षकले विद्यार्थीलाई पालो पालो बोल्न, समयमै विद्यालय आउन, सबैसँग सम्मानपूर्वक व्यवहार गर्न र विद्यालयका नियम पालना गर्न सिकाउनु निर्देशित सामाजिकरण हो। यसरी तपाईहरूले यहाँ पनि परिवारमा पनि बुझ्न सक्नुहुन्छ र यसको यहाँ निष्कर्षमा पनि रहेको छ। तपाईहरूले यहाँबाट राम्रोसँग पढ्न सक्नुहुन्छ है। भिडियोलाई पोज गर्दै पढ्नुभयो भने मजाले चाहिँ यसलाई पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, हैन। अर्को हामी रहेको छ क्वेसन नम्बर 4 मा, जस्तै यहाँ भनेको छ राष्ट्रिय एकताका लागि शिक्षा भन्नाले के बुझिन्छ, मिल्दो उदाहरण सहित व्याख्या गर्नुहोस्। अब अर्को पनि 7 मार्क्सकै सोधेछ, हैन। र उत्तरमा हामीले यहाँ हेर्छौँ, भनेको छ राष्ट्रिय एकताका लागि शिक्षा भन्नाले विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति, क्षेत्र र समुदायका नागरिकबीच आपसी सम्मान, सहिष्णुता, हैन, सद्भाव, सहयोग तथा राष्ट्रिय भावनाको विकास गराई राष्ट्रप्रति एकता र समर्पणको भावना अभिवृद्धि गर्ने शिक्षालाई बुझिन्छ। यसको उद्देश्य विविधताबीच एकता कायम गर्दै शान्तिपूर्ण, समावेशी र सहिष्णुता समाज निर्माण गर्नु हो। अब यसका रहेको छ राष्ट्रिय एकताका लागि शिक्षा महत्व के के छ त? हाम्रो राष्ट्रिय एकताका लागि के के शिक्षाको महत्व छन् त? हामीले पोइन्टमा यहाँ लेख्नुपर्ने हो। जस्तै यहाँ भनेको छ सबै जाति, भाषा, धर्म र संस्कृतिप्रति समान सम्मानको, हैन, समान सम्मानको भावना विकास गर्दछ, हैन। अर्को यहाँ रहेको छ राष्ट्रिय पहिचान, देशभक्ति र राष्ट्रिय, हैन, गौरवको भावना बढाउँछ। अर्को यहाँ रहेको छ सामाजिक सद्भाव, सहिष्णुता र आपसी सहयोगको विकास गर्छ। अर्को रहेको छ विभेद, द्वन्द्व र असहिष्णुता कायम गर्न सहयोग गर्छ भने अर्को यहाँ भनेको छ विविधतामा एकताको भावना विकास गरी राष्ट्रिय विकासमा योगदान पुर्याउँछ, हैन। यसरी तपाईले यसलाई राम्रोसँग पढ्न सक्नुहुन्छ। र यहाँ उदाहरणमा रहेको छ के भनेछ भने विद्यालयमा विभिन्न जाति, भाषा र धर्म विद्यार्थीले एउटै कक्षामा मिलेर अध्ययन गर्ने, समूह कार्य गर्ने तथा एकअर्काको सांस्कृतिक र चाडपर्वको सम्मान गर्ने कार्य राष्ट्रिय एकताको लागि शैक्षिक अथवा शिक्षाको उदाहरण हो, हैन। यसरी तपाईले राम्रोसँगले रिडिङ गर्नुभयो भने, बुझ्नुभयो भने एकदम राम्रोसँग व्याख्या गर्न सक्नुहुन्छ है त। मैले चाहिँ स्क्रोल गरेँ र यहाँ निष्कर्षमा पनि रहेको छ, यसलाई एकचोटि तपाईहरू रिडिङ गर्नुहोला है त। अर्को हामी अगाडि बढ्छौँ र यहाँ क्वेसन नम्बर 5 मा रहेको छ हाम्रो क्वेसन भनेको छ शिक्षाको दार्शनिक आधार शिक्षाको मुख्य पक्ष हो, यो तथ्यलाई पुष्टि गर्नुहोस्, हैन। र यसको चाहिँ इङ्ग्लिसमा पनि रहेको छ, तपाईहरूले इङ्ग्लिसमा यहाँ चाहिँ त्यहाँ क्वेसन पेपरमै हेर्नुहोला, त्यहाँ मैले आखिर राखिदिएको छु, हैन, त्यसमा पढ्नुहोला। यो खालि नेपालीको लागि यहाँ राखिदिएको छु, तपाईले मजाले पढ्न सक्नुहुन्छ, हैन। र उत्तरमा हेर्न सक्नुहुन्छ यहाँ शिक्षाको दार्शनिक आधार भन्नाले शिक्षा कुन उद्देश्यका लागि दिने, के पढाउने, कसरी पढाउने र कस्तो नागरिक तयार गर्न भन्ने विषयमा मार्गदर्शन गर्ने सिद्धान्त तथा विचारलाई बुझिन्छ। दर्शनले शिक्षाको उद्देश्य, पाठ्यक्रम, शिक्षण विधि, मूल्याङ्कन तथा शिक्षक विद्यार्थीको भूमिकालाई स्पष्ट दिशा प्रदान गर्ने भएकाले यसलाई शिक्षाको मुख्य पक्ष मानिन्छ भनी पनि हामी यसरी बुझ्न सकिन्छ। र अर्को यहाँ भनेको यसलाई शिक्षाको दार्शनिक आधार मुख्य पक्ष हुनका कारण के के हुन् त? यहाँ चाहिँ अब 5, 6, 7 वटा पोइन्टहरू लेख्न सक्नुहुन्छ। जस्तै एकमा भनेको छ शिक्षाको उद्देश्य निर्धारण गर्दछ। जस्तै दर्शनले शिक्षाले कस्तो व्यक्ति वा र समाज निर्माण गर्ने भन्ने लक्ष्य निर्धारण गर्छ। टूमा रहेको छ पाठ्यक्रम निर्माणमा आधार प्रदान गर्दछ, हैन। जस्तै विद्यार्थीलाई के के विषयवस्तु सिकाउने भन्ने निर्णय दार्शनिक मान्यताका आधार गरिन्छ। यसरी तपाईहरू पढ्नुहोला, मैले स्क्रोल गरेँ बिस्तारै है त, यसलाई पढ्नुहोला। 4, त्यसपछि यहाँ रहेको छ 5, अर्को रहेको 6 वटा पोइन्टहरू लेखे पुग्छ, पाँचवटा लेखे नि पुग्यो है।
तपाईँले धेरै भयो भने अर्को यसको उदाहरण पनि लेख्नुपर्ने हो। र यसैमा हामीले उदाहरणको साथमा निष्कर्ष पनि लेख्नुभयो भने तपाईँले धेरै चान्स हुन्छ धेरै मार्क्स पाउनलाई है त। किनभने 7 मार्क्स भएपछि तपाईँले थोरै लेख्यो भने पुगिन्न, होइन? र यसरी तपाईँले यसलाई पढ्नुहोला। अर्को हामी नेक्स्ट क्वेसनमा जान्छौँ, जुन चाहिँ क्वेसन नम्बर 6 मा है त। र यहाँ भनेको छ 6 मा, नेपालमा प्राचीन कालमा भएको शिक्षाको विकासक्रम के हुन् त भनेर यहाँ यसले व्याख्या गर्नुपर्ने हो है। र अब यहाँ हेर्न सक्नुहुन्छ उत्तरमा यहाँ भनेको छ, नेपालमा प्राचीन कालमा शिक्षाको सुरुवात धार्मिक तथा सांस्कृतिक परम्पराबाट भएको मानिन्छ। त्यस समयको शिक्षा मुख्यतः नैतिक, हैन, आध्यात्मिक र व्यवहारिक ज्ञानमा आधारित थियो। यसको विकासक्रम यस प्रकार छन्, जस्तै यहाँ पोइन्टहरूमा हेर्न सक्नुहुन्छ। जस्तै भनेको छ वैदेशिक शिक्षाको सुरुवात, पढ्नु यसलाई है। र अर्को नेक्स्टमा रहेको छ किराँतकाल, हैन, त्यसको सबैको यहाँ व्याख्या गरिएको छ। अर्को रहेको छ लिच्छवी काल, हैन। अर्को रहेको छ बौद्ध शिक्षाको विकास, हैन। त्यसपछि अर्को रहेको छ हिन्दू शिक्षाको विस्तार, अर्को रहेको छ शिक्षाको उद्देश्य, हैन, पढ्नु होला यसलाई। अर्को रहेको छ यसको विशेषता है। विशेषता पढ्नु भने जस्तै भन्छ शिक्षा सीमित वर्ग मुख्य, हैन, मुख्यतः ब्राह्मण र उच्च वर्गमा केन्द्रित थियो। परीक्षा प्रणाली औपचारिक थिएनन् र गुरुको मूल्याङ्कनका आधारमा शिक्षा पुरा भएको मानिन्थ्यो। यसको विशेषता थियो भने निष्कर्षमा हेर्नुपर्ने हो भने प्राचीन नेपालको शिक्षा धार्मिक, नैतिक र, हैन, नैतिक र सांस्कृतिक मूल्यमा आधारित थियो। गुरुकुल, मठ, विहार र गुम्बाहरूले शिक्षाको विकासमा महत्त्वपूर्ण योगदान दिएका थिए भने जसले नेपालको शैक्षिक परम्पराको आधार निर्माण गरेको थियो। यसरी हामीले निष्कर्षमा सटिकमा लेख्नुभयो भने एकदम बेस्ट हुन्छ, हैन। र यसरी गरी हामी चाहिँ अगाडि बढ्छौँ, जुन चाहिँ क्वेसन नम्बर 7 रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भनेको छ राष्ट्रिय शिक्षा पद्धति, हैन, पद्धतिको योजना NESP 2028 ले ल्याएको मुख्य परिवर्तनहरू के के हुन् त यहाँ हामीले लेख्नुपर्ने हो। जस्तै 7 अङ्कको यो पनि हो है। र यसमा यो उत्तरमा हेर्न सकिन्छ र यसको पहिला हामीले परिचय लेखौँ। जस्तै यहाँ भनेको छ परिचयमा के छ भने राष्ट्रिय शिक्षा पद्धतिको योजना, National Education System Plan NESP 2028 Bikram Sambat, हैन, नेपालको शिक्षा प्रणालीलाई एकरूप, व्यवस्थित तथा राष्ट्रिय आवश्यकता अनुकूल बनाउन, हैन, लागू गरिएको महत्त्वपूर्ण शैक्षिक योजना हो। अर्को यहाँ भनेको छ मुख्य परिवर्तनहरू के के भयो त? अब एकमा भनेको छ शिक्षा प्रणालीमा एकरूपता, जस्तै देशभर एउटै शिक्षा संरचना, पाठ्यक्रम र परीक्षा प्रणाली लागू गरियो भने टूमा भनेको छ शिक्षाको राष्ट्रियकरण, जस्तै अधिकांश विद्यालयहरूलाई सरकारी राष्ट्रियकरण गरियो र शिक्षाहरूलाई सरकारी सेवामा समावेश गरियो भने तीनमा भनेको छ नयाँ शिक्षा संरचना लागू, प्राथमिक, निम्न माध्यमिक, माध्यमिक र उच्च शिक्षाको स्पष्टता निर्धारण गरियो भने यसरी तपाईँले यहाँ पाँच छवटा पोइन्टहरू पढ्न सक्नुहुन्छ मजाले। 4 भयो, 5, 6 पढ्नुहोला, 7 पढ्नुहोला, हैन, यसरी पढ्नुहोला र यहाँ निष्कर्षमा हेर्नु सक्नुहुन्छ। जस्तै यहाँ भन्छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले नेपालको शिक्षा प्रणालीलाई एकीकृत, व्यवस्थित र राष्ट्रिय आवश्यकता अनुकूल बनाउन महत्त्वपूर्ण भूमिका खेलेको थियो। जस्तै यद्यपि यसको कार्यान्वयनमा केही चुनौतीहरू पनि देखाएको थिए। यसरी तपाईँले राम्रोसँग पढ्न सक्नुहुन्छ। अर्को हामी नेक्स्टमा आउँछौँ, जस्तै यहाँ भनेको छ क्वेसन नम्बर 8 मा है। र यहाँ भनेको छ विद्यालय सुधार योजनाको अथवा स्कुल इम्प्रुभमेन्ट प्लान SIP परिचय दिनुहोस् भनेका यहाँ दिएको छ र विद्यालय सुधार योजना निर्माणका चरणहरू व्याख्या गर्नुहोस्। यो दुइटै छ र यसमा चाहिँ 7 अङ्कको सोधेको छ है। र एन्सरमा हेर्छौँ हामी, यहाँ भनेको छ परिचयमा विद्यालय सुधार योजना स्कुल इम्प्रुभमेन्ट प्लान, हैन, SIP भनेको विद्यालयको शैक्षिक गुणस्तर, भौतिक पूर्वाधार व्यवस्थापन तथा समग्र, हैन, विकासका लागि निश्चित अवधिका लागि तयार गर्ने योजनाबद्ध, हैन, दस्तावेज हो। यसले विद्यालयका समस्या पहिचान गरी, हैन, समाधानका उपाय, लक्ष्य, कार्यक्रम, बजेट र जिम्मेवारी निर्धारण गर्दछ, हैन, यसरी। र अर्को यहाँ भनेको छ विद्यालय सुधार योजना निर्माणका चरणहरू के के हुन् त? अब हामीले पोइन्टमा लेख्नुपर्ने हो। मेन हामीले पाउने भनेको पोइन्ट हो कि तपाईँले पोइन्ट राम्रोसँग, हैन, हाइलाइटमा लेख्नुभयो भने एकदम राम्रो हुन्छ। र यहाँ भनेको छ 1 नम्बरमा विद्यालयको वर्तमान अवस्थाको अध्ययन अथवा सिचुएसन एनालिसिस, हैन, विद्यालयको शैक्षिक, भौतिक, आर्थिक तथा प्रशासनिक, हैन, अवस्थाको तथ्याङ्क सङ्कलन र विश्लेषण गरिन्छ भने 2 नम्बरमा भनेको छ समस्या तथा आवश्यकता पहिचान अथवा विद्यालयका प्रमुख समस्या, चुनौतीहरू र आवश्यकताहरू पहिचान गरी प्राथमिकता निर्धारण गरिन्छ। 3 मा रहेको छ लक्ष्य तथा उद्देश्य निर्धारण, जस्तै विद्यालयले निश्चित अवधिमा हासिल गर्नुपर्ने उद्देश्य र लक्ष्य तय गरिन्छ, हैन। यसरी 4, 5 गरी तपाईँले पढ्नु होला, पोइन्टहरू एकदम राम्रो हुन्छ, हैन। यहाँ 6 र 7। अर्को हामी यहाँ निष्कर्षमा आउँछौँ। जस्तै यहाँ भनेको छ विद्यालय सुधार योजना विद्यालयको समग्र विकास, गुणस्तरीय शिक्षा, हैन, प्रभावकारी व्यवस्थापन तथा समुदायको सहभागिता बढाउने महत्त्वपूर्ण आधार हो। यसले विद्यालयलाई योजनाबद्ध र उत्तरदायी ढङ्गले सञ्चालन गर्ने सहयोग पुर्याउँछ भने तपाईँले यसरी राम्रोसँग मजाले लेख्न सक्नुहुन्छ, हैन। र अब हामी चाहिँ क्वेसन नम्बर 9 मा आउँछौँ। जस्तै यहाँ एकदम ठुलो क्वेसन हो, हैन, ग्रुप सी नै हो। तपाईँले ग्रुप ए को अब्जेक्टिभ आउँछ भने ग्रुप बी को सटिक क्वेसन आउँछ, 7 मार्क्स हो। र ग्रुप सी मा आउँछ हाम्रो लङ क्वेसन, हैन। र जस्तै यहाँ 9 मा भनेको छ सूक्ष्म शिक्षणका चरणहरू सूची तयार पारी आफ्नो रुचिको पाठ शीर्षकमा सूक्ष्म शिक्षणको नमुना तयार पार्नुहोस्। र यो लेख्नुभयो भने तपाईँले 12 मार्क्स पाउनुहुन्छ है, ठुलो हो। र यसमा आर पनि आउँछ, तपाईँहरूले त्यहाँबाट हेर्नु होला क्वेसन पेपरमा गएर। अब यसको हामीले एन्सरमा हेर्नु पर्दा के कस्तो छ भने जस्तै यहाँ पहिला के छ, सूक्ष्म शिक्षणको माइक्रो टिचिङका चरणहरू लेख्नुहोस्। जस्तै यहाँ पोइन्टमा भनेको छ शिक्षण सिपको छनौट, सूक्ष्म पाठ योजना तयार गर्ने, 5 देखि 10 मिनटको सूक्ष्म शिक्षण गर्ने, अर्को पर्यवेक्षक सहपाठी, हैन, बाट पृष्ठपोषण फिडब्याक लिने अथवा रहेको छ प्राप्त सुझावको आधारमा पाठका सुधार रिप्लान गर्ने, अर्को पुनः शिक्षण, हैन, रिटिच गर्ने भने पुनः पृष्ठपोषण र मूल्याङ्कन गर्ने भनेर यहाँ दिएको छ। अर्को यहाँ भनेको छ खा नम्बरमा सूक्ष्म शिक्षणको नमुना कस्तो हुन्छ त, तपाईँले नमुना पनि जान्नुपर्ने हो नि त, लेसन प्लान जस्तै, हैन। यो सूक्ष्म शिक्षणको नमुना हो। जस्तै यहाँ पहिला हामीले के लेख्ने त, विषय लेख्ने, सब्जेक्ट। जस्तै यहाँ के भयो, अङ्ग्रेजी, हैन, इङ्ग्लिस भयो भने कक्षा जुनसुकैको लेख्न सक्नुहुन्छ। जस्तै यहाँ 5 6, हैन। र अर्को पाठ शीर्षक के हो, पार्ट अफ स्पिच अथवा नाउन भयो, हैन। र समय भनेको 10 मिनटकै हुन्छ, 10 देखि 15 मिनटसम्म, हैन। सूक्ष्म शिक्षण हो भने शिक्षणको सिप कसरी हुन्छ भने प्रश्न सोध्ने तथा व्याख्या गर्ने सिप, हैन। र विशेष उद्देश्यमा हेर्नुपर्ने कस्तो हुन्छ, पाठको अन्तमा विद्यार्थीले के के गर्नुपर्ने त, जस्तै यहाँ के हो, नाउनको अर्थ भन्न सक्ने, नाउनको उदाहरण दिन सक्ने, हैन, वाक्यबाट नाउन छुट्याउन सक्ने। अब तपाईँले विशेष उद्देश्य भनेको के, तपाईँले पढाउनुभन्दा पढाइसकेपछि तपाईँले के के विद्यार्थीहरूले गर्न सक्छन् भन्ने यो कुरा हो कि तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। अर्को यहाँ रहेको छ शिक्षण सामग्री। तपाईँले त्यो माइक्रो टिचिङ गर्दा तपाईँले शिक्षण सामग्रीहरू के के अपनाउनुहुन्छ भने जस्तै यहाँ भनेको छ स्यामपट, चार्ट, हैन, चित्र, मार्कर, डास्टर, यसरी तपाईँले युज गर्न सक्नुहुन्छ भने अर्को शिक्षण प्रक्रियाहरू कसरी पढाउन सक्नुहुन्छ। एकमा भनेको छ परिचय, 2 मिनटको परिचय दिनुहुन्छ त्यसको, हैन, जुन तपाईँले लेसन पढाउनुहुन्छ। जस्तै शिक्षकले सोध्ने तिम्रो नाम के हो, विद्यालयको नाम के हो, विद्यालयको उत्तरबाट नेम अर्थात् नाउनको अवधारणा प्रस्तुत गर्ने, हैन। यसरी हामीले त्यो सन्दर्भमा मिलाएर सोध्न सकिन्छ। अर्को 2 नम्बरमा रहेको छ प्रस्तुतिकरण, हैन, यहाँ 5 मिनटको हुन्छ। जस्तै नाउन भनेको व्यक्ति, स्थान, वस्तु वा जनावरको नाम हो, हैन, भन्ने व्याख्या गर्ने। अर्को यहाँ उदाहरणमा हेर्न सक्नुहुन्छ राम, काठमाडौँ, बुक, डग, हैन, बोर्डमा केही वाक्य लेखी नाउन चिनाउन लगाउने। अर्को यहाँ मूल्याङ्कनमा हेर्न सक्नुहुन्छ, त्यो पनि 2 मिनटको हुन्छ। जस्तै बुक कस्तो शब्द हो, पोखरा कुन प्रकारको शब्द हो, काउ नाउन हो कि होइन भनेर हामीले मूल्याङ्कन गर्न सकिन्छ यसरी। अर्को यहाँ रहेको छ 4 नम्बरमा गृह कार्य, हैन। अब यो ऐच्छिक हो गृह कार्य। अब यहाँ भनेको छ 1 मिनटको आफ्नो घरमा भएका 10 वटा नाउन लेखेर ल्याउनु, हैन। यो चाहिँ एकदम सिम्पल छ। अब के के हुन्छ त्यो विद्यार्थीहरूले जानेपछि लेखेर मजाले आउँछन्। अब यहाँ निष्कर्षमा तपाईँले कन्क्लुजनमा हेर्न सक्नुहुन्छ। जस्तै यहाँ भनेको छ सूक्ष्म शिक्षणले शिक्षकलाई सीमित समय, सीमित विद्यार्थी र एउटै शिक्षण सिपमा केन्द्रित भएर अभ्यास गर्ने अवसर प्रदान गर्छ। यसबाट शिक्षण सिपमा सुधार, आत्मविश्वासको विकास र प्रभावकारी कक्षा शिक्षण गर्न सहयोग पुग्छ, हैन। यसरी हामीले मजाले लेख्न सकिन्छ। यसमा अरमा पनि छ, तपाईँले त्यहाँ हेर्नु होला क्वेसन। र अब हामी चाहिँ क्वेसन नम्बर 10 मा आउँछौँ, हैन। र यहाँ हेर्न सक्नुहुन्छ क्वेसन 10 को, प्रयोजनवादका दार्शनिक मान्यताहरूको व्याख्या गर्नुहोस्, हैन। प्रयोजनवादी दर्शनबाट प्रभावित शिक्षकको नाताले तपाईले कक्षा शिक्षणमा के कस्ता क्रियाकलापहरू सञ्चालन गर्नुहुन्छ, उदाहरणहरू अथवा उदाहरणसहित प्रस्तुत गर्नुहोस्। अब यसमा तपाईले यो गर्नुभयो भने तपाईको दुईटा तिनटा गरेर एड गरेर क्वेसनहरू आउँछ है। यो तपाईले गर्न सक्नुहुन्छ भने यसको 12 क्वेसन अथवा 12 अङ्क मिल्न सक्छ है। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ एन्सरमा यसको, जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो अलि लङ लेख्नुपर्छ हामीले है। जस्तै यहाँ हेर्न सक्नुहुन्छ का नम्बरमा परियोजनावाद अथवा यहाँ यसको परियोजनावादका दार्शनिक मान्यताहरू के के हुन् भनेर हामीले यहाँ यदि लेख्न भयो भने त परिचय यसको लेख्नु पर्यो हैन, इन्ट्रोडक्सन लेख्नु पर्यो। जस्तै परियोजनावाद आधुनिक तथा शिक्षा दर्शन हो, यसका प्रमुख प्रतिपादक जोन डिवी हैन हुन्। यस दर्शनले गरेर सिक्ने अथवा लर्निङ बाई डुइङ र अनुभवमा आधारित शिक्षालाई महत्त्व दिन्छ। यसरी हामीले यसको एउटाको चाहिँ डिफाइन गरिदिने हैन। यसरी डिफाइन गरिसकेपछि हामीले यसरी मजाले लेख्न सकिन्छ भने अर्को हामीले यसको यहाँ हेर्न सक्नुहुन्छ परियोजनावादका प्रमुख मान्यताहरू के के हुन् त, हामीले मान्यता पनि लेखेपछि पुग्छ हैन। जस्तै लङ क्वेसन भएपछि हामीले सबै कुराहरू समेटेर लेख्न जरुरी हुन्छ हैन। र पोइन्टमा हेर्न सक्नुहुन्छ सत्य परिवर्तनशील हुन्छ अथवा सत्य समय, परिस्थिति र अनुभव अनुसार बदलिन सक्छ हैन। अर्को रहेको छ अनुभव नै ज्ञानको स्रोत हो भने विद्यार्थीले आफ्नै अनुभव र प्रयोगबाट वास्तविक ज्ञान प्राप्त गर्छ भने अर्को यहाँ हेर्न सक्नुहुन्छ गरेर सिक्ने अथवा लर्निङ बाई डुइङमा जोड दिन्छ अथवा विद्यार्थीलाई सक्रिय रूपमा कार्यमा सहभागी गराइन्छ भने बाल केन्द्रित शिक्षा विद्यार्थीको रुचि, आवश्यकता र क्षमता अनुसार शिक्षण गरिन्छ है। र अर्को यहाँ भनेको छ समस्या समाधानमा जोड, शिक्षाले दैनिक जीवनका समस्याहरू समाधान गर्ने क्षमता विकास गर्नुपर्छ हैन। र अर्को यहाँ भनेको छ लोकतान्त्रिक वातावरण, शिक्षक र विद्यार्थीबीच सहकार्य, छलफल र सहभागितामूलक वातावरण सिर्जना गरिन्छ हैन। यसरी हामीले खामा हेर्न सकिन्छ परियोजनावादी हैन शिक्षाका स्वरूपका कक्षामा सञ्चालन गर्ने क्रियाकलापहरू उदाहरणसहित लेख्नु पर्ने हो यहाँ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले पोइन्टमा समूह कार्य सञ्चालन गर्ने, यहाँ पढ्नुहोला। उदाहरणका लागि विद्यार्थीले समूह बनाएर वातावरण संरक्षण उपायहरू खोज्न लगाउने। अर्को भनेको छ परियोजना कार्य अथवा प्रोजेक्ट वर्क गराउने। अर्को रहेको छ यहाँ हेर्न सक्नुहुन्छ उदाहरणमा विद्यालयको सरसफाइ वा वृक्षारोपण सम्बन्धी परियोजना सञ्चालन गराउने। अर्को यहाँ रहेको छ प्रयोगात्मक शिक्षण गर्ने भने उदाहरणमा विज्ञानमा पानीको हैन शुद्धिकरण प्रयोग गराउने। अर्को यहाँ रहेको छ समस्या समाधानमा आधारित सिकाइ अथवा उदाहरण भनेको छ विद्यालयमा फोहोरो व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा समाधान खोज्न लगाउने हैन। यसरी तपाईले यहाँ शैक्षिक भ्रमण गराउने अथवा यहाँ छलफल, प्रश्न उत्तर र प्रस्तुतिकरण गराउने भने तपाईले यसरी राम्रोसँग यसलाई व्याख्या गरी लेख्न सक्नुहुन्छ भने लास्टमा यहाँ रहेको छ है, यहाँ भनेको छ परियोजनावादले विद्यार्थीलाई सक्रिय हैन सृजनशील, समस्या समाधान गर्न सक्ने र व्यवहारिक जीवनका लागि सक्षम बनाउने शिक्षा प्रदान गर्दछ भने त्यसैले शिक्षकले विद्यार्थी केन्द्रित अनुभवमूलक तथा सहभागितामूलक शिक्षण विधि अपनाउनु पर्छ हैन। यसरी तपाईले राम्रोसँग क्वेसनहरू हेरेर हैन, क्वेसनको प्याटर्नहरू हेरेर तपाईहरूले कुन क्वेसनमा कस्तो खाले क्वेसन आउँछ भनेर तपाईले पढ्नुभयो भने त्यसै पार्टबाट रिलेटेड भएको क्वेसनहरू आउँछन् है। र यसरी तपाईले पढ्नुभयो भने हैन एकदम राम्रोसँग मजाले लेख्न सक्नुहुन्छ। तपाईले प्याटर्नहरू तपाईले धेरै जसो पोइन्टहरूमा फोकस गर्नुभयो भने तपाईले राम्रोसँग पास गर्न सक्नुहुन्छ हैन र धेरै मार्क्स प्राप्त गर्न सक्नुहुन्छ हैन। र यति भन्दै सबैले बेस्ट अफ लक भन्दै आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।